मानव शरीर विभिन्न ग्रन्थि र अङ्गहरूको सम्मिश्रणबाट बनेको पूर्ण यान्त्रिक प्रक्रिया हो। यदि कुनै एक अङ्गले हाम्रो शरीरमा काम गर्न छोड्यो भने हामी अस्वस्थ हुन्छौँ। कुन भागमा पीडा भएको हो त्यसको महसुस गर्छौँ। तर के हामीले हाम्रो मानसिक स्वास्थ्यको अवस्था कस्तो छ भनेर कहिले परीक्षण गरेका छौँ त? पक्कै छैनौँ। हामी कतिलाई थाहा पनि छैन होला कि शरीरको विभिन्न समयमा जाँच गरे जस्तै हाम्रो मानसिक स्वास्थ्यको अवस्था जाँच गर्नुपर्छ भन्ने विषय पनि। हामीले गर्ने दैनिक कार्यलाई हाम्रो मस्तिष्कले नियन्त्रण गर्छ। सही र गलत बारे हाम्रो मस्तिष्कले निर्णय गर्छ। यो निर्णय प्रक्रियामा समस्या छ भने हामीलाई मानसिक स्वास्थ्यले साथ दिइरहेको छैन भन्ने हामीले बुझ्नुपर्छ। यसको अर्थ के हो भने हामीले गर्ने नियमित प्रक्रियामा कुनै गडबड छ भने हामीले सम्झनुपर्छ हाम्रो मानसिक स्वास्थ्यमा अरू अङ्गमा जस्तै कुनै प्रकारको समस्याले डेरा जमाउँदै लगेको छ। टोलाउने, एकोहोरो हुने, जिद्दीपना, मेरो तर्क सही, म अरूभन्दा जान्ने छु भन्ने विचारको उदय हुन थाल्यो भने हामीमा मानसिक स्वास्थ्य प्रतिकूल छैन भन्ने हामीले बुझ्नुपर्छ र तुरुन्त डाक्टरको परामर्श र निगरानीमा बस्नुपर्छ। धेरैलाई मानसिक स्वास्थ्य बिग्रिएपछि सुधार हुँदैन भन्ने लाग्न सक्छ। यो गलत हो। डाक्टरको परामर्श र नियमित उपचार पद्धतिमा सरिक भएपछि यो समस्या केही समयमा हटेर जान्छ र हामी पहिला जस्तै नियमित रूपमा दैनिक कार्य गर्न सक्षम हुन्छौँ। LIC presents सद्गमय Season 2, powered by Current Noodles, Internet Partner Disom Internet,